साथीहरू, आँप फलाउ कलमी गरेर आँप फलाउन छ भने यस्तो गर्नुपर्ने छ। ल हेर्नुहोस् त भिडियोलाई। चट्ट एउटा आँपको बोट वा अर्थात् हाँगालाई चट्ट काटेर यस्तो बाहिरका बोक्राहरू निकालिसकेपछि त्यसलाई चाहिँ खुर्किन पर्ने। खुर्किसकेपछि ट्याक्क यसलाई चाहिँ यस्तो तरिकाले त्यो लगाइदिएर कोलगेट लगाइदिइसकेपछि ल हेर्नुहोस् है, हेर्नुहोस्। अनि कोलगेट लगाइदिइसकेपछि ट्याक्क त्यसलाई प्लास्टिकको गिलास वा प्लास्टिक बाँधिसकेपछि त्यसमा माटो हालिदिने। माटो हालिदिइसकेपछि केही दिन राखिसके त्यहाँ जरा निक्लिन्छ। जरा निक्लिएपछि टक्क त्यो जरालाई चाहिँ फेरि लिएर गएर अर्को उसमा लिएर गएर हामीले चाहिँ गाडिदिने, उसमा गमलामा गाडिदिइसकेपछि मजाले आँप फल्छ है साथीहरू। कस्तो लाग्यो हजुरलाई, कस्तो लाग्यो ट्रिक? मलाई त बडो गजब लाग्यो। र जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला साथीहरू। यसमा अन्डा पनि राख्नुपर्ने छ साथीहरू। हेर्नु, अन्डा राखेर टक्क गाडिदिएपछि यस्तो तरिकाले फल्दो रहेछ। वाउ, कस्तो गजब छ है।